कमल कटुवालको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर बराहाक्षेत्र नगरपालिका वार्ड नम्बर 2 बाट होम प्रसाद गौतमज्यू हुनुहुन्छ अध्यक्ष। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासीका लागि बराहाक्षेत्र नगरपालिका वार्ड नम्बर 2 बाट होम प्रसाद गौतमले के कस्ता योजना, एजेन्डा विकास, समृद्धि, उन्नतिका लागि बनाउनु भएको छ त भनेर विशेष गरेर केही योजना, केही समृद्धिका कुरा र विकासका कुराहरू के छन् त होम प्रसाद गौतमसँग भनेर विशेष कुराकानी गर्न गइरहेको छु। news99np.com मा स्वागत छ होम प्रसाद गौतम सर।
अहिले धन्यवाद कार्यक्रम सञ्चालक। अहिले बराहाक्षेत्र नगरपालिकाको वडा नम्बर 2 मा बसोबास गर्ने यी सुकुम्बासी अव्यवस्थित शिक्षा रोजगार सम्बन्धीको जुन प्रश्न हजुरले सोध्नु लागिरहेको छ, वास्तवमा अहिले हामी त तत्काल आयौँ। आइसके पछाडि असार 10 गतेभित्रमा योजना छनौट गरेर जानुपर्ने परिस्थिति सिर्जना पनि भयो। त्यसले अध्ययन गर्ने सिलसिलामा हामीलाई समय पनि अभाव भए तापनि त्यसको सेरोफेरोमा रहेर पनि हामीले एउटा नगरपालिकाले एउटा मापदण्ड दियो। त्यो मापदण्ड अनुसार एउटा सामाजिक विकासतर्फ, पूर्वाधारतर्फ, त्यस पछाडि स्वास्थ्य वातावरण सम्बन्धी र क्षमता अभिवृद्धि सम्बन्धी यी शीर्षकहरूमा हामीले बजेट तर्जुमा गऱ्यौँ। ती बजेट प्रत्येक यो बराहाक्षेत्रको वडा नम्बर 2 को साबिक वार्डहरू भनेका चारवटा वार्ड मिलेर एउटा वार्ड बनिएको हो। त्यही साबिक वाडाका टोल टोलमा गएर हामीले योजनाहरू छनौट गऱ्यौँ। त्यही सेरोफेरोमा हामीले बनायौँ। जस्तै हामीले यो बराहाक्षेत्रको वडा नम्बर 2 मा शिक्षा क्षेत्रमा चारवटा स्कुल पर्छन्। जस्तै आदर्श माध्यमिक विद्यालय जो नेपाल सरकारले नमुना विद्यालयलाई घोषणा गरेको छ, त्यहाँ यो घोषणा भएको 2 वर्ष भयो लगभग। त्यही सेरोफेरोमा अहिले उहाँहरूले मुक्त रहेर एकदम चालु गतिमा यसको भवनहरू निर्माण भइरहेका छन्, सबै कामहरू भइरहेका छन्। एकदम पढाइको सिलसिलामा पनि एउटा त्यहाँ प्र्याक्टिकल्ली र यो योजना अन्तर्गत परेका धेरै कुराहरू पनि लागू भएर गएका छन्। त्यहाँनिर सांसद विकास कोषबाट पनि, प्रदेशबाट पनि र केन्द्रका सांसद वित्तीय भवन निर्माण गरेको छ। त्यही सेरोफेरोमा आदर्श माध्यमिक विद्यालयलाई हामीले यसो अनुमान गऱ्यौँ, वास्तवमा त्यहाँ आवश्यक त्यति छैन, नमुना विद्यालयलाई नमुना विद्यालय भइसके पछाडि बजेट आइरहन्छ, त्यसलाई
विद्यालय भनेर हजुरले पैसा जोडिराखेको छ। यो सरकारी स्कुलमा चाहिँ पढाइ अत्यन्तै कमजोर छ, सबै प्राइभेटमा जान्छन्, पढाइ राम्रो छैन भन्छन्। त्यसलाई व्यवस्थित गर्ने यो प्राइभेट जस्तै एलकेजी, नर्सरी अनि त्यहाँबाट चाहिँ बोर्डिङ थियो, त्यो बोर्डिङका जस्तै पाठ्यक्रम नभएर त्यही सिस्टमबाट चाहिँ अलिकति सरकारी स्कुललाई व्यवस्थित गर्ने के गर्नु?
होइन। अहिले यो हामीहरूको जुन आदर्श माध्यमिक विद्यालयमा क्याम्प बोर्डिङ स्तरीय 10 क्लाससम्म नै इङ्ग्लिस मिडियमबाट सञ्चालन छ, 10 क्लाससम्म नै छ र यसको गुणस्तर एकदम अति राम्रो छ। अहिलेका बोर्डिङभन्दा पनि जता आदर्श माध्यमिक विद्यालय जस्तै वडा नम्बर 7 देखिका मान्छेहरू पनि आउँछन्, 5का पनि आउँछन्, सबै आउँछन्। त्यहाँ टेक्निसियन पढाइ पनि हुन्छ, प्राविधिक शिक्षा छ, प्राविधिक शिक्षा पनि प्रयोग गरेर त्यहाँ पढाइ भइरहेको छ। त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले राम्रो अङ्क ल्याएर पास पनि गरेका छन्। त्यसले गर्दाखेरि त्यसलाई अहिले वास्तवमा यही रफ्तारमा गयो भनेदेखि अरू यहाँका भएका 2 नम्बर वार्डमा भएका दुईवटा बोर्डिङ छन्, हिमालय इन्टरप्राइज बोर्डिङ, यी बोर्डिङलाई पनि चतराको हाम्रो यो आदर्श माध्यमिक विद्यालयले इङ्ग्लिस मिडियमले गर्दाखेरि सबै त्यहाँका विद्यार्थी जति सबै त्यसमा आबद्ध भएका छन्। त्यसले गर्दाखेरि अहिले स्तर राम्रो छ, 70-80%मा गइसक्यो। अब त्यहाँ पढाइ पनि राम्रो छ, शिक्षकहरू पनि राम्रा राम्रा छन्। अहिले शिक्षकको सवालका कुरा गर्नुहुन्छ भनेदेखि Nepal top, Nepal first second थर्डै मास्टरहरू पनि त्यहीँ आउनुभएको छ। अस्ति कम्पिटिसन हुँदा पनि उहाँहरू त्यस्तो व्यक्ति फर्स्ट पनि सेकेन्ड पनि थर्ड पनि व्यक्तिहरूले पनि यहाँ आयो, त्यो कुरो आयो भइसके पछाडि एउटा विज्ञापन खुलायो। विज्ञापन खुल्दाखेरि पनि उहाँहरू तिनैजना यही स्कुलमा अध्ययन अध्यापन गराउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो स्कुललाई चाहिँ त्यति आवश्यकता ठानेन। त्यस्तै जलदेवी प्रावि त्यहाँ के हो भनेदेखि राष्ट्रपति शैक्षिक सुधार कोषबाट पनि भवन भयो, त्यसमा अलिकति भवनको आवश्यकता थियो, त्यसलाई पनि निरन्तरता गर्दाखेरि त्यति आवश्यकता देखिएन। तर पछाडि अलिकति बाढी पहिरोको कारणले गर्दाखेरि क्षति भयो। त्यसमा अगाडि नै बजेट विनियोजन गरेर गर्दाखेरि गर्न सकिएन।
विशेष गरेर स्वास्थ्यका लागि चाहिँ जहाँ भवन छैन, जहाँ औषधि छैन, डक्टर छैन, त्यसलाई चाहिँ कसरी?
अहिले स्वास्थ्यको सवालका कुरामा पनि म आउँछु, यो शिक्षाको क्षेत्रमा मात्रै कुरा हो, स्वास्थ्यको क्षेत्रमा पनि आउँछु। त्यसले गर्दाखेरि अर्को भनेको कौशिका आधारभूत विद्यालय, त्यसमा पनि अहिले तत्काल बन्दैछ। राष्ट्रपति शैक्षिक सुधार कोषबाट 18 लाखको भवन निर्माणको काम चालु हुँदैछ। काम धमाधम गतिमा अगाडि बढिरहेको छ। जस्तै बिपी प्राविमा पनि त्यस्तै किसिमको गरेकोले गर्दाखेरि अहिले के भयो त भन्दाखेरि वास्तवमा त्यहाँ निरन्तर बजेट पारिरहँदाखेरि अलिकति त्यो पहिले एउटा काम नसकिकन फेरि पारो भनेदेखि अलिकति झिकझ्याक हुन्छ कि भन्ने हैसियतले पनि शिक्षाका लागि त्यति प्राथमिकता राखेन, किनभनेदेखि अघिल्लै साल गरेकाले गर्दाखेरि त्यसलाई प्राथमिकता गरिएन। र स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भनेदेखि यो बराह क्षेत्रको अहिले चतरा अस्पताल पहिले यो स्वास्थ्य केन्द्र थियो। स्वास्थ्य केन्द्रबाट नेपाल सरकारले 15 शैय्याको चतरा अस्पतालमा घोषणा गरेर परिणत गरिएको छ। त्यसको व्यवस्थापन समितिको अध्यक्ष पनि म हुँ, म नै छु। अहिले त्यसलाई व्यवस्थित गर्नका लागि वास्तवमा कुनै पनि न प्रदेशले न नगरले न काहीँ यही व्यवस्थापकीय भूमिकाबाट व्यवस्थापकले नै एउटा त्यहीँबाट आम्दानी गरेर एउटा बिमामा आधारित यो हस्पिटल हो। बिमामा हाम्रो लगभग नेपाल अधिराज्यमा सबैभन्दा बिमा नभएको, बिमा चाहिँ बिमा मात्रै भएको वार्ड कुन हो भनेर भन्यो भनेदेखि यही बराह क्षेत्रको 2 नम्बर वार्ड हो भन्ने खालको कुरा। 99% बिमा 2 नम्बर वार्डले गरिसकेका छ। 1 नम्बर वार्डमा पनि 80% जति भएको छ। त्यसले गर्दाखेरि यो बिमामा आधारित वार्ड भएकाले यो स्वास्थ्य चतरा अस्पताल चाहिँ अहिले 15 शैय्याको छ। त्यसमा ओपिडी बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म पनि सञ्चालन भइरहेको छ, अरू पनि सञ्चालन भइरहेका छन्। यहाँ हिजोसम्म एमजी डिपी डाक्टरहरू पनि उपस्थित हुनुभएको थिएन। आज अहिले हामीहरूले 5-6 दिन अगाडिदेखि एउटा विज्ञापन निकाल्यौँ। विज्ञापन निकालिसके पछाडि अहिले एमजी जिपी डाक्टर यहाँ आउनुभएछ पोखराबाट। यहाँ जे होस् चतरा अस्पताल भनेको एउटा यो जुन बिमामा आधारित हस्पिटल हो, यो नमुना स्तरीय रहेछ। यसमा म पनि सेवा दिन सक्छु र यसलाई अझै नेपालको टपमोस्ट हस्पिटल बनाउनलाई मेरो पनि सक्दो सहयोग हुनेछ भन्ने हैसियतले उहाँ आएर अहिले सेवा दिइराख्नु भएको छ। 24 घन्टा यो निरन्तर लागिरहेको छ र यसमा बन्द हुँदैन। शनिबार पनि छुट्टी छैन। यो 365 दिनमै 65 दिनै सेवाग्राहीलाई सुविधा सम्पन्न र सेवा दिइरहेको छ चतरा अस्पतालमा। यो चतरा अस्पतालमा चाहिँ के हो त भन्दाखेरि वास्तवमा वडाले नै अलिकति हेरिएन भनेदेखि व्यवस्थापन समितिको अध्यक्ष भइसके पछाडि, आफ्नो संस्था भइसके पछाडि अलिकति माया लाग्दो रहेछ। योभन्दा अगाडिका वडा अध्यक्षहरूले
विशेष स्वरोजगारका कार्यक्रमहरू के छ जस्तो होम प्रसाद?
अहिले स्वरोजगार सम्बन्धी चाहिँ हामीहरूले वडा स्तरीयमा केही पनि छैन, नगर स्तरीयमा गर्नुपर्छ र त्यसलाई नगर स्तरीय गरिसके पछाडि अनि वडा स्तरीयमा पनि त्यसलाई परिचालन गर्दै जानुपर्छ भन्ने खालको एउटा कुरा।
ले गर्दाखेरि अहिले तत्काललाई हामीहरूले अघि मैले भनिहालेँ, प्राय अध्ययन र हामीहरूले बुझ्ने हरेक कुराहरूलाई, योजनाका कुराहरूलाई अनभिज्ञता पनि भन्नुपर्छ। भन्दा स्वच्छ तरिकाले भन्दा हामी आउने बित्तिकै तत्कालै आइसके पछाडि सबै कुराको ज्ञान मान्छेमा हुँदैन, मानव हो। सबै कुराको अध्ययन चाहिँ अब एक कार्यकाल गरिसके पछाडि सबै कुराको हेरविचार गरेर कहाँ कहाँ के के आवश्यकता छ भन्ने खालको कुरा पनि आउँछ। त्यसले गर्दाखेरि ती कुराहरूलाई पनि समावेश गरेर अब आउने दिनहरूमा अगाडि बढाउने योजना छौँ र अहिले त्यस्तो किसिमको केही पनि छैन। अरू
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई
अहिले सुकुम्बासीको बारेमा चाहिँ हामीहरूले यो जुन सुकुम्बासी समस्या आयोग जुन बनिएको छ होइन, भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित सुकुम्बासी समस्या समाधान आयोग गठन छ। यो हाम्रो नगरपालिकामा सबै फर्महरू पनि भरिसकेका छन्। रातो सेतो सबै निला ती तीन किसिमकै फर्महरू भरेर एउटा सबै कामहरू सम्पन्न गरिसकेको छ। मात्र नापी गर्नु, भित्ता काट गरेर नापी गर्ने, भित्ता काट गरिसके पछाडि पूर्जा भित्ता गर्ने बाँकी भएको हुँदा अहिले हामी नगरपालिका स्तरीय एउटा सहजीकरण समिति गठन गरिसकेका छौँ। त्यस पछाडि प्रत्येक वडा वडामा पनि समिति गठन गरेका छौँ। अब यो 2 नम्बर वार्डले पनि समिति गठन गरिवरी दुईटा बैठक सम्पन्न गरेको छ र हामीहरूले सबै कुराहरूलाई मध्यनजर गरेर अब सरोकारवालाहरूलाई जस्तै तीन वर्गमा बाँड्नुपर्ने स्थिति देखा परेको छ। अहिले आयोगको देखावटी रूपमा सहर केन्द्रित र अनि ग्रामीण होइन, सहर उन्मुख, पहिले सहर, सहर उन्मुख र ग्रामीण भनेर तिनवटा क्याटेगोरी छुट्याएको छ, वर्गीकरण गरेको छ। त्यसमा सहरमा 7 धुरसम्म एउटा जसले भोग चलन गरेको छ र सुकुम्बासी छ त्यसले उसले चाहिँ बजारमा त्यस्तो छ भनेदेखि त्यसले 7 धुरसम्म लाल पूर्जा पाउने भयो, 7 धुरसम्मको नक्सा काट गरेर उसका नाममा लाल पूर्जा दिने भयो। र सहर उन्मुख भयो भनेदेखि 2 गुन्ठा 1 कट्ठा यो भनिरहेको छ। र ग्रामीण क्षेत्र भनेको कृषि, त्यो कृषि क्षेत्रमा चाहिँ भोग चलन गर्दै गरेका 5 कट्ठासम्म चाहिँ सरकारी प्रावधानको अनुसारले नापी गर्ने र अरू ज्यादा छ भनेदेखि भोग चलन गर्ने 1.5 बिघासम्म पनि गर्न सकिनेछ। तर त्यो चाहिँ कुन आधारले त भनेर भन्दाखेरि 200% लगाएर कर राजस्व लिएर त्यसलाई पनि नापी गर्ने भन्ने खालको कुराले गर्दाखेरि अहिले
विशेष गरेर विद्युत सिँचाइ खानेपानी
विद्युतको सवालका कुरामा त अहिले हामीहरूले सिँचाइ जुन ठाउँ ठाउँमा सिँचाइ जस्तै अहिले ठुले घोडा अनि रेल लाइन जल्दी पुनर्वास त सिँचाइ क्षेत्र त्यति परेको छैन। सिँचाइ क्षेत्र त्यहाँ अलिकति सिँचाइ क्षेत्र चाहिँ छ भूमि, तर त्यहाँ सिँचाइ अहिलेसम्म नभएकोले गर्दाखेरि त्यसलाई पनि हामीले योजना बनाएर केही काम गर्नुपर्छ भन्ने खालको कुरा एउटा आइरहेछ। एउटा मास्टर प्लान बनाएर गर्नुपर्छ। जल उत्पन्न र यो भूमिगत जल सिँचाइ योजनासँग अनुरोध गरेर त्यहाँ यहाँ पनि सिँचाइ गर्नुपर्छ भन्ने खालको एउटा योजना चाहिँ बनाइएको छ। त्यस पछाडि अरूमा सिँचाइ भएको ठाउँमा जहाँ जहाँ विद्युतबाट लाइनबाट चल्ने छ त्यसमा चाहिँ अलिकति काहीँ काहीँ ट्रान्समिटरको कमजोरी होइन, भोल्टेज नपुगेको।